कस्तो भयो प्रोग्राम चाहिँ? बवाल भएन?
एकदम रमाइलो भयो, धेरै सपोर्ट गर्नुभयो फुकुओकावासीले। Thank you so much.
हस्, thank you दाइ, thank you.
Kanchan खोला झरनाको के रे?
ल है, सुरु भइसकेको छ। तपाईँको एडिटको चाहिँ खतरै थिएन होला। ल चिन्नु भइरहेको। जापानिजहरू पनि आछन् कि तिज मनाउन भनेर चाहिँ रमाइलो लागेर जापानिजहरू पनि आछन् कि। यहाँ भिडियो गरेर पनि जापानिज हो क्या। ल यस्तो रमाइलो छ क्या।
यसको
अनि फुकुओका आउनेलाई चाहिँ तपाईँको के छ एउटा सजेस्ट भनिदिनु न ल।
फुकुओका आउने मान्छेले सजेसन यस्ता के स्टुडेन्ट आउने
स्टुडेन्टलाई चाहिँ
नो हिम्मत राख्नुपर्छ, जे होस् त्यो होइन, इन्ट्रेस्ट लिएर आयो भने नसानो चिज के छैन होइन, इन्ट्रेस्ट लिनुपर्छ। सुरुमा के कुरा पनि कठिन हुन्छ होइन।
म त अगाडि गएको यार, अगाडि गएको यार। हेलो एन्डरसन, नमस्ते। के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? आज एकदम बवाल रमाइलोवाला भ्लग छ, भ्लग आउनेवाला छ। अब तपाईँहरूले यो हाइलाइट्सबाट पनि थाहा पाइसक्नुहुन्छ होला, थाहा पाउनुहुन्छ होला, किनभने आज चाहिँ अलिकति विशेष खाले छ। आज एउटा प्रोग्राम छ, तिज विशेष प्रोग्राम, त्यहाँ चाहिँ जाँदैछु म। अनि अहिले चाहिँ म काममा हिँड्दैछु, काम सकेर म यतैबाट कुद्नुपर्ने छ, त्यही भएर मैले हल्का हल्का व्यवस्थित तरिकाले आइसकेको छु। म चाहिँ काममा आइसकेको छु। त्यही छ गाइजहरू है त। ल यो काम सके पछाडि अनि जानुपर्ने हुन्छ। यस्तै छ, भ्लग हेर्दै गरौँ है त। ल अब सिधै काम सके पछाडि अनि भ्लग गरिन्छ है त। ल ट्रेन चाहिँ आयो, तर म जानुपर्ने चाहिँ उता हो नि त, त्यही भएर म चाहिँ उता जानुपर्ने छ। अनि यता आयो ट्रेन चाहिँ, अब केही टाइम कुर्नुपर्छ, त्यसपछि जानुपर्ने छ। मैले केही खाएको छैन, यस्तो खानेकुराहरू चाहिँ लिएर आएको छु त्यो झोलामा, यस्तो किनेर। बिहान भात पनि खाइएन क्या, ब्रेकफास्टमा पनि खोल्दैन। यस्तो खानेकुराहरू चाहिँ लिएर आएको छु है सुवेनबाट। अब मैले अरू चाहिँ खासै खाएको छैन, बिहान भात सात केही खाइएन, खाने टाइमिङ पनि भएन, त्यही भएर अहिले चाहिँ यो खाना लागेको छ। यो खाए पछाडि अनि चलिन्छ यहाँबाट है त। म ठ्याक्कै चौचौबाट आइसकेँ, मान्छेहरू भिडको भिड छ होइन। अनि म यताबाट जाने ठाउँबाट चाहिँ जाने हो। म चाहिँ त्यता जाने भनेको यो सासागुरी जाने गरी भयो, यताबाट आउँछ कताबाट सासागुरी जाने गरी भयो। म जानुपर्ने छ अब सिधै हाकाता पुग्नु छ आजको प्रोग्रामको लागि। यहाँ आउने बित्तिकै रमाइलो चाहिँ यही कारण लाग्छ क्या। ल हाकातामा आयो है, मान्छेको भिड यस्तो बवाल भिडभाड हुन्छ, अनि यही भिडभाडले गर्दा पनि रमाइलो लाग्छ क्या, बवाल रमाइलो लाग्छ यही कारणले नि गर्दा हो। म यतिकै तरिकामा जाने हो। ल यस्तो तरिकाको बाटो छ, तर यहाँ कोही हिँड्दैन क्या, किनकि यो हिँड्न भनेर यताको बाटो मात्रै हिँड्छ क्या, आफ्नै तरिकामा सबै। यहाँ भनेको रुल तोड्यो ल, यहाँ खाली छ नि त, यहाँ मान्छे हिँड्दैन नि त, तर हिँड्दैन क्या। यस्तो छ क्या यहाँको सिस्टम भनेको सिस्टममा चल्छ नि त। अब त्यो एउटा दाइ भेट्नु छ मैले यहाँबाट गएर, अनि त्यो दाइ भेटेर मात्रै अनि म चाहिँ गन्तव्यमा पुग्छु। त्यो दाइ नभेटेसम्म चाहिँ मलाई कता हो के हो केही आइडिया छैन। एउटा दाइ हुनुहुन्छ भुवन दाइ भन्ने, उहाँसँग चाहिँ मैले कन्ट्याक्ट गरेर टिकट सिकट सब लिनु लाग्छ, त्यहाँबाट चाहिँ म निक्लिनेछु। अब यहाँ टिकट छिराउनु पर्ने हुन्छ, त्यसपछि टिकट छिराएर अनि चाहिँ कुराकानी हुन्छ है त। यति टिकट काटेर आएको, 210को टिकट काटेर आएको, छिर्न दिएन यसले। अब म यहाँ यसलाई कुरा गर्छु होइन, यो सब कुरा गरेर अनि मात्रै निक्लिन्छु। यहाँ मेरो किन छिर्दैन, पैसा कम भयो नि त, त्यही भएर छिर्न दियो क्या, त्यही भएर। त्यही पुरै मान्छे लाइन कुरेर बस्छ कि। ल गयो, अब चाहिँ लाइन कुरेर गयो। अझै मलाई टाइम लाग्ने रहेछ यहाँ यो हाकाता स्टेसनबाट पनि। म त अहिलेसम्म गएको छैन, फर्स्ट टाइम हो मेरो होइन। अनि आज कामलाई सबलाई माया मारेर हिँडेको क्या, नत्र भने नाइटको काम थियो आज, 10-12 हजार त्यताबाट आउने थियो, त्यो कामलाई पनि मैले छोडिदिएर अनि हिँडेको। आज चाहिँ होइन, एक दिन त यसो कहिलेकाहीँ रमाइलो पनि चाहिन्छ भनेर मैले त्यो सोच लाएर म चाहिँ हिँडेको होइन। अब कतिको रमाइलो हुन्छ सोच्न चाहिँ बबालै सोचेर हिँडेको छु म। ल खत्रै रमाइलो हुन्छ होला भन्ने हिसाबले गर्दा चाहिँ धेरै भयो क्या जापान आएर त एक दिन पनि सोफाले अलिकति रमाइलो साथीभाइ भेटौँ भन्ने यस्तो तरिकाको फिलै भएन क्या। अनि आज चाहिँ होइन यार, म यो कामसाम भनेको कुरा गरिरहन्छ, बिस्तारै गरिरहन्छ, अब चाहिँ हिँड्छु म भनेर हिँडेको। अनि हिँड्यो, अब के छ हेरौँ कहाँ पुगिन्छ, लोकेसन हेरेर हिँड्नुपर्ने छ, कहाँ पुगिन्छ कता पुगिन्छ गएर त्यसपछि त्यही छ। बाहिर यस्तो छ, पुगिन्छ होला, त्यति धेरै टाढा त छैन जस्तो लागेछ। फेरि अब यहाँै हिँड्छु म त्योपछि है त। जाम हुँदैन भन्छ कि कसले हुँदैन, यत्रो परदेखिको जाम छ यहाँ, सब पुरै त्यही जाम छ यहाँ। भन्नाले त्यहाँ लाइट रातो बलिरहेको नि त, त्यो चाहिँ ग्रिन नबलेसम्म हिँड्नै पाइन्न क्या। ए यत्रो छ यार, अझै त्यो कहिले बल्ने, अझै दुईवटा लाइन छ। ल त्यसपछि ल फाइनल्ली म आइपुगिसकेँ यहाँ। अनि यहाँ आएर पनि म एक लट चाहिँ भित्र छिरिसकेँ होइन, भित्र लगेर मैले भित्रको माहौल बुझिसकेँ। अब धेरै नेपालीहरू अझै अधिकांश चाहिँ महिलाहरू नै छन् कि यहाँ। हुन त खासमा महिलाको यो विशेष तिज भनेर नि महिलाहरूलाई हामी पुज्ने गर्छौँ नि, महिलाहरूको नै हो नि त। त्यो भएर पनि यहाँ यताउता हेऱ्यो भने पनि रातो साडीहरूदेखि लिएर प्राय महिला नै छन् कि त्यो एरियामा। अनि भित्र प्रोग्राममा पनि महिला नै देखाएको छ, केटाहरू अलिअलि छन्, छन् त छन्, तर त्यस्तो धेरै चाहिँ छैन। व्यापक रूपमा चाहिँ महिला नै छन्, मैले त्यही फिल गरेँ। यहाँ बाहिरको माहौल हेर्दाखेरि चाहिँ त्यही भेटेँ मैले। अनि रमाइलो छ, एकदम बवाल रमाइलो हुँदैछ। अब भित्रको चाहिँ मैले खासै त्यति खिच्न पाइनँ, किन पनि भने एज अ कपिराइट पनि लाग्छ, त्यही भएको कारणले गर्दा पनि मैले सबै क्लिपहरूलाई चाहिँ भित्र लिन मिलेन होइन। हल्का हल्का सर्टलाई चाहिँ मैले आफ्नो तरिकाले राख्न सक्छु, तर सबै कुराहरूलाई राख्न चाहिँ अब कपिराइट लाग्छ। त्यही भएर मैले सबै कुराहरू भित्रको चाहिँ त्यति खिच्ने प्रयास गरिनँ। एज अ सबै रूपमा फर्मली रूपमा चाहिँ म देखाउने नै छु, तर सबै चाहिँ राख्दाखेरि अलिकति गाह्रो पर्ने भएर मैले सबै राख्दिनँ। यही हो ठाउँ, यो म नि लोकेसन हेरेर आएको, मैले पनि यहाँ अहिलेसम्म आएको थिइनँ, फर्स्ट टाइम आएको। एज अ फिल राम्रै होला भन्ने एक्सपेक्ट गरेको छु। त्यही हो, भित्रको माहौल चाहिँ यस्तो छ। म भित्र छिरेँ यहाँ होइन, अनि सब यस्तो छ। के के हो, केही खान्छु बुझेको भए त मरिजाउँ होइन। यहाँ टिकट सिकट यताउता सब गर्दै हुनुहुन्छ। अनि त्यही हो, म अघि नै छ है, म सकिरहेको।
ए भइसक्यो ल, ओके ओके, ल हुन्छ।
ए छ ल छिरेँ होइन, ल ल के ल। अनि कता हो, त्यतै तान्ने रहेछ। भित्र रमाइलो हुँदैछ होइन। अब चाहिँ लाइट हजुर होइन, कहाँ हुने भ्लगर, कहाँ हुने, हुन कोसिस गर्दै हो, भ्लगर हुन कोसिस गर्दै हो। अब यहाँ कपिराइट लाग्छ कि नत्र भने म सबै सर्लसित पारिदिन्थेँ, तर हल्का कपिराइट लाग्ने भएर चाहिँ मैले बनाएन। बाहिरको माहौल चाहिँ मैले देखिहालेँ, बाहिरको खिचेँ, तर बाहिरको खासै कोही केटाहरू नै मैले भेटिनँ। लाइट नभए त मेरो त कालै आउँदो रहेछ हौ। यसको लाइट त के पाल्नु र? होइन तिमी होइन, सबै कालै हुने मै। हजुर न साउन्ड आउँछ न क्यामेरामा राम्रो आउँछ, अनि के देखाउनु त दाजु, केही चिनिन्न।
लाइक बढी सब्सक्राइब आउँछ।
उपस्थितिलाई हार्दिक सम्मान गर्दै ह्याप्पी
ल है सुरु भइसकेको छ। ए सब रमाइलो छ है। लाइट चाहिँ देखिएन क्या यार, मोबाइलको क्यामेराले त एकछिनमा गइहाल्छ नि मेरो चार्ज। मुसी मुसी कोनिचिवा यो आएको छ, ए ऊ आएको छ। ल बवाल रहेछ।
धेरै सिकिसकेको छु, अब नाच्नुपर्छ।
ल ल ल नाचौँ ल, हुन्छ।
यो वायरलेसमा मोनिटरमा पनि भोल्युम लाउड गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
रमाइलो छ माहौल।
भोल्युम अलिकति लाउड गरिदिनु होला। र हाम्रा यस फुकुओका सोसाइटीका अध्यक्ष अपर्णा समाजसेवी इन्द्र घलेज्यू र उहाँको इन्टायर टिमलाई धेरै धेरै
हाम्रो उहाँ दाइ चाहिँ अनिल दाइ हो है, मैले फेसबुकतिर भिडियोहरू हालिरहेको देखिरहेको हुन्छु। एडिट चाहिँ म बवाल फ्यान लाग्छ मलाई दाइको। हुन्छ हजुर, हुन्छ हुन्छ।
हामी नेपाली दिदीबहिनीहरूको वाहन पर्व हरितालिका तीजको अवसर पारेर मैले आजको यो कार्यक्रम उपस्थितिमा
ल ल ल। आए केही जानिन्न यार, म त अलिअलि गीत सित गाइदिनु हुन्थ्यो, जान्दिनँ मात्रै हो। हामी बिहानदेखि भात नखाएको गयो सासै।
म्युजिक सुन्नु भएको छ हजुरहरूले? म्युजिक सुन्नु भएको छ पछाडिबाट?
ल है उस्तै हो। छैन छैन नानीमा के कोही मासेन देश त मान्छेको पुरै भिड छ यार, कुरै नगरौँ। ए नमस्ते, चिन्नुहुन्छ? चिन्नुहुन्न होला है, तर मैले चिन्छु तपाईँलाई।
हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अगाडि बस्नुभएका हाम्रो हजुर
कतै देख्नु भएको थियो? मैले तपाईँलाई देखेको छु, म तपाईँको एडिटको चाहिँ खतरै थिएन होला।
सन्तोष।
ल चिन्नु भयो। म त यत्तिकै हेर्दा ऱ्यान्डमली भ्लग जस्तो बनाउने हेर्ने। के छ, सन्चै हुनुहुन्छ? म यहीँ हो, यहीँ हो। ए बस्ने भने के भन्नु? बस्ने भन्नुभयो के कता भन्नुभयो? बस्ने म त अलिक गाउँतिर हो त, उमी स्टेसन भन्ने
ल गरेर हो।
ल ठिक छ, मलाई भइसक्यो, मोनिटाइज भइसक्यो नि।
हाम्रो अझ स्ट्रगलिङमा
तपाईँले चाहिँ होइन त्यो इन्फर्मेटिभ टाइपको हालिरहनु भएको छ, म चाहिँ अझ ऱ्यान्डमली हालिरहेको छु नि त, त्यो भएर नि देखिरहेको थिएँ मैले तपाईँ खतरा जो खतरा अस्ति भिडियो हाल्नु भएको थियो, तर त्यति राम्रो चाहिँ गएको छैन, खतरा भिडियो हाल्नु भएको थियो। त्यो एसएसडब्ल्यू सम्बन्धी हाल्नु भएको थियो होइन, मैले हेरेको थिएँ। अलि त्यो चाहिँ यस्तो हुँदो रहेछ कि अलिक टाइम पछाडि तपाईँको भ्यू जान्छ, स्टार्टिङमै चाहिँ जाँदैन होइन, अलिक टाइमपछि मान्छेले सर्च गर्छ नि, रिसर्च गर्छ नि त, अनि त्यसपछि हेर्छ कि। ल दाइ यो मलाई एकचोटि त्यो आर्टिस्टहरूसँग भिडियो खिच्नु पऱ्यो है, कसरी हुन्छ तपाईँले कुरा गर्नु पऱ्यो।
म चाहिँ भिडियो खिच्न हो।
ल ल कसरी हुन्छ मलाई
त्यहाँ गएर अहिले एकछिनमा उठ्छ।
मैले भनेको एउटा दाइलाई मैले मिल्दैन मिल्दैन भनेको कुरा चाहिँ त्यो दाइले भन्नु
लास्टमा जाउँ न अगाडि,
लास्टमा गएर खिच्दिनँ मैले। त्यो आइदिएन ल ठिक छ, ल ओके ल हस् thank you है दाइ।
लास्टमा जानु त पायो त।
ल
केसरी कोही मलाई सक्यो फुलेको केसरी।
खोइ त, खोइ त यार।
हेलो, नमस्ते,
नमस्ते,
सन्चै हुनुहुन्छ?
म त अगाडि गएको यार, अगाडि गएको यार, अगाडि गएको, अगाडि गएको।
ल, सबैजनालाई मेरो हृदयदेखि मनदेखि धेरै धेरै नमस्कार छ। विशेष गरी यो फुकुओका नेपाल सोसाइटीले आयोजना गरेको यो तीज फेस्टिभलमा यो आउने अवसर प्राप्त भयो, यसको लागि हाम्रो सम्पूर्ण आयोजकज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो फुकुओका नेपाल सोसाइटीका अध्यक्ष आदरणीय हाम्रो इन्द्रमान वलीज्यू र उहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूप्रति धेरै आभारी छु। अझ स्पेसली हाम्रो माधव सिग्देलज्यू अनि पुरुषोत्तमज्यू लगायत सबैलाई म एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। र आजको हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा रहनुहुने आदरणीय हाम्रो मितु दाहालज्यू र सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू सबैप्रति मेरो धेरै धेरै नमस्कार छ, धेरै धेरै सम्मान छ।
ल दाइ अब गीत सुरु गराउनु भयो क्या यहाँ त।
अब यो तीजको माहौल छ, तपाईँहरूलाई शुभकामना दिन, तपाईँहरूसँग रमाउनुको लागि हामीलाई नेपालदेखि निम्तो दिनुभएको छ, यो अवसर दिनुभएको छ। यो अवसरमा हाम्रो गीतमा तपाईँहरू पनि नाचेर साथ दिनुहुनेछ भन्ने अपेक्षा पनि राख्छु।
ओ
ओके, साथ दिनुहुन्छ?
ओ
ल, सुरुवातमा एउटा तीजको गीतबाट सुरुवात गर्छु।
ल हुन्छ गरौँ,
यही सालको तीजमा माया प्रीति झन्गाडा बढाउन हामी दुई बिचमा, यही गीतबाट सुरुवात गर्छु। हाम्रो चेलीबेटीहरू, हाम्रो आदरणीय दिदीबहिनीहरू, आमाहरू, अब हाम्रो छोरा मान्छेहरू कम हुनुहुन्छ, तैपनि सबैले मलाई साथ दिनुको लागि अनुरोध गर्छु।
अगाडि नाच्नै जानु।
ल है त,
एउटा केटा होइन यार, सबै केटै केटी होइन यार, के के नाच्ने? ल जाउँ ल नाच्न, ल म त गइहाल्छु नि। ल जाउँ ल, ल जाउँ ल जाउँ ल जाउँ ल जाउँ, के आउनु रङ्गिनै होइन नि नाच्न त, तर साउन्ड केही सुन्दैन यार। यहाँ त सब यो बाहिरको साउन्ड चाहिँ आएको मायालाई नाच्न जाने छैन। को बाटो मधाउँदै आएको मायालाई देखेर। उता हो नि त, उता जाने हो नि त। खै कहाँ गइदियो दाजु? खाली ओहो ल खतरा नाच्दो रहेछ ल। ओ बाबा मलाई त आउन्न यार नाच्न। ए ल खतरा खतरा। ओहो मधाउँदै आएको मायालाई देखेर। टाढाको बाटो
मायालाई देखेर पोहोरै भएको पोहोरै भएको
लाउँदैन हजुर, माथि हिँड नि त। किन र किन? ल ल ल ल ठिक छ ठिक छ। ल यो झोला सिक्री लगाएर राख है, सिक्री लगाएर राख है। हल्का लाए पो दामी देखिन्छ मेरी मायालाई, दामी देखिन्छ। काली छैन गोरी लाखो माया, काली छैन गोरी।
Thank you so much, thank you. यति बेला अर्को गीत गाउँछु तपाईँहरूको लागि।
मुई खै
मलाई यहाँ पानको पत्ता छ भन्नुभएको थियो।
हो ल।
तिम्रा आँखा लोभिरहेछन् हेरिहाल्यौ के, तिम्रा आँखा लोभिरहेछन् हेरिहाल्यौ के, मैले पनि राम्रो हुन पानको
पत्ता छ माया, पानको पत्ता,
मेरो मन त तिमीमै,
तिम्रो कता छ,
मेरो मन त तिमीमै।
चाहिँ रमाइलो लागेर जापानिजहरू पनि आउँछन् कि यहाँ भिडियो गरेर पनि जापानिज हो क्या। ल यस्तो रमाइलो छ क्या। रामजी दाई हुनुहुन्छ होइन, यहाँ भिडियो खिच्दै हुनुहुन्छ। दाइ कस्तो भयो दाइ, कस्तो भयो प्रोग्राम चाहिँ? बवाल भएन?
एकदम रमाइलो भयो, धेरै सपोर्ट गर्नुभयो फुकुओकावासीले। Thank you so much.
हस्, thank you दाइ, thank you.
Thank you है।
Fine समीक्षा नानी।
कञ्चन खोला झरनाको के रे? ए कञ्चन खोला झरनाको मुला जस्तै रे, म बोक्सी
मान्छे त यति रहेछ नि त हो।
यो थरी थरी नाताले, यो सुन्दरताको गाथाले।
नसजिए कि के हो के हो अब
बुझिन मैले,
कसैले।
बुझिन मैले,
म अगाडि जान्छु यार, छोडो म अगाडि जान्छु, मेरो भ्लग चल्दैन नत्र।
बुझिन मैले।
मेरो 2000 त उठाउनु छ त भ्लग। ल ल
यति राम्रो जोबन नानाको आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको सम्झिँदा नि शर्मा लाउँछ, नजिस्काइलाउँछ, आइ कुरा बुझ्न पर्छ।
ल पर्छ।
जसले माया गर्छ उसलाई जोबन खर्च, ए जसले माया गर्छ उसलाई जोबन खर्च। नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै खुसी लागेको छ हजुरहरूलाई यसरी भेट्न पाउँदा, देख्न पाउँदा। र अब म धेरै बोलेर टाइम वेस्ट गर्न चाहदिनँ, तपाईँहरूलाई धेरै बेर कुराउन चाहदिनँ। गीत गाउँछु, सबैजना नाच्नुपर्छ है त।
यो चाहिँ चित्त बुझेन क्या साथीहरू मलाई चाहिँ। ल आर्टिस्ट आछ होइन, अब अरूसँग घुलमिल भएर नाच्न पाउनु गाउनु पाउनु त उनीहरू हो नि त, तर किन हो छेक्या छ क्या पुरै, न केटा गएको छ क्या, केटा पनि गएको छैन क्या यहाँ, सब केटी नै केटी हो कि। तर पनि यिनीहरू
यो चाहिँ केटाहरूको पार्ट है त, ल है, हल्ला चाहियो एकचोटि फेरि।
कसको बच्चा हो? बच्चा हरायो, कसको हो? बाबुआमा कहाँ गए? बाबुआमा अर्को उत्पादन गर्न। लाइभ गर लाइभ, बच्चा हरायो। भुरा त यार भ्लगै हो मेरो त भ्लग नै हो।
ट्र्याक
के छ युट्युबमा?
मेरो
Thank you so much.
धन्यवाद कलाकार बहिनी समीक्षा अधिकारीलाई र उहाँलाई।
ल प्रोग्राम चाहिँ सकिएको छ गाइजहरू, अब चाहिँ निस्किनु पर्ने कन्डिसन छ। हाम्रो पेमा त है, तपाईँलाई म चिन्छु नि त हो, एकदम। तपाईँ फुकुओकाको त अब राजै जस्तै लाग्छ मलाई, होइन?
के छ त? जे पाइ यार।
साँच्ची हो कि तपाईँ त्यो अहिले त एसएसडब्लु केही नै गराइरहनु, ट्रेनिङहरू कि के के गराइरहेको जस्तो लाग्थ्यो तपाईँले त्यो नि होइन? त्यो 10 पोइन्टहरूको तपाईँ होइन, हो कि नै?
हो,
तपाईँसँग म फ्रेन्ड पनि थिएँ क्या फेसबुकमा।
के हो नाम?
म सन्तोष सुँगेल भन्ने मान्छेलाई। तपाईँलाई मैले पहिला आएको बेला त कामसामको लागि नै कुरा गरेको थिएँ, अहिले त अब आफै लाग्यो।
सायद कान्ति गरे होला धेरैजनालाई अब होइन, यस्तो त मान्छे धेरै छन् होइन, अब तलमाथि हुन्छ क्या, कुनैको बेसी देखिन्छ।
के भन्दैछ दाइलाई, मेरो भ्लगलाई चाहिँ के भन्दैछ? म चाहिँ भ्लग गरिरहेको छु अहिले।
सन्तोष भाइको ब्लग होइन, ब्लग चाहिँ होइन, सबैजनाले हेरिदिनु होइन। आजको तिजको
अनि फुकुओका आउनेलाई चाहिँ तपाईँको के छ एउटा सजेस्ट भनिदिनु न ल।
फुकुओका आउने मान्छेलाई सजेसन यस के स्टुडेन्ट आउने मान्छेलाई नो हिम्मत राख्नुपर्छ, जे होस् त्यो होइन, इन्ट्रेस्ट लिएर आयो भने नसानो चिज के छैन होइन, इन्ट्रेस्ट लिनुपर्छ।
स्टुडेन्टलाई चाहिँ।
सुरुमा के कुरा पनि कठिन हुन्छ होइन, तर बिस्तारै बिस्तारै कुरा राम्रो होइन हुँदै जान्छ। त्यही हो, अलवेज have होइन, बिलिभ इन your self.
ल हस्, thank you है दाइ। ल ल ल एकदम दाइ, ल खुसी लाग्यो दाइ, ल भेट्यो, ल ल ओके, ल कुराकानी गर्दै गरौँ ल। यस्तै हो। अनि एकदम रमाइलो भयो भनौँ, फिल आश गरेको जस्तै यस्तै भयो, रमाइलो नै भयो। केही सामान छुटेको छ भने चाहिँ सामान चाहिँ लिएर जाउँ साथीहरू। सक्यो, अब केटाहरू बाहिर गइसक्यो, म चाहिँ बाहिर जानुपर्ने कन्डिसन भइसकेको छ, बाहिर जान्छु। अनि त्यसपछि नेपालीहरू सबै मलाई चाहिँ कस्तो फिल भइरहेछ भने आफ्नै गाउँमा आफ्नै ठाउँमा भेट भएको जस्तो फिल भइरहेछ कि, किनकि सबै नेपाली नै नेपाली, सबै नेपाली आमा बुवा दाजुभाइहरू सबै हुन्छ नि त। त्यो भएर पनि सबै मलाई चाहिँ नेपाली नै भन्ने फिल भइरहेछ कि, नेपालमै छु भने जस्तो फिल भइरहेछ क्या सबै। ल हेरौँ न, यता हेरौँ उता हेरौँ, सब नेपाली नै नेपाली क्या, त्यो भएर नि हो।
यहाँ पनि नेपाली छैन यहाँनिर।
कताबाट हामी यता जाने होइन, यताबाट जाने। अब म कता जाने थाहा छैन नि त, यति राति घर रुममा जाने म।
हजुर,
कति बज्यो अहिले? 10 हुन त ट्रेन भेट्छ
जाऊँ न रुममा हेर्नुहोस्,
यतिखेर। कति टाइम लाग्छ यहाँबाट?
जाऊँ हेर्नुहोस् के गर्नु। यहाँबाट त्यही 10 मिनट हो।
त्यो एकचोटि त्यो दाइहरूलाई सोधी हेरौँ होइन, त्यो दाइहरूलाई भात पकाएर खुवाउँछौ नि, भात पकाएर खुवाउँछौ भने त जान्छु, भात पकाएर खुवाउँछौ भने त जान्छु म।
ल हुन्छ, खुवाइहाल्छु नि। भात त के भन्छ। ए भगवान्,
त्यो भयो भने चाहिँ, त्यो भएन भने चाहिँ जान्न। अब एकचोटि उसलाई भुवनलाई फोन गर्छु म होइन, भुवन दाइलाई फोन गरेर अनि के हुन्छ त्यो पछि जान्छु होइन। म एकचोटि ल यहाँ एकछिन बसौँ अनि म त्यो दाइलाई फोन गर्छु है त।
खोइ त अब साथी, खोइ कहाँ गयो तिमी यार? ल हामी नि साथीलाई फोन गर्छौँ।
ल लामो बस हो यार यो, कसम हो कि जोडे हो क्या यो,
अँ,
कति लामो बस यार। ल हामी चाहिँ हाकाता आयौँ होइन, अनि केटाहरूसँग चाहिँ अब उनीहरूको रुममा गएर चाहिँ आज केटाहरूले भात खुवाउँछन् भनेर म चाहिँ हिँडेको छु। रातिको अहिले 10:30 भइसक्यो। अनि किनकि अब अलिअलि केटाहरू कमाइरहेको छ, यहाँतिर आएर चिन्तान गरिरहेको छ, त्यही भएर अब फुकुओकामा हराइन्छ भन्ने चाहिँ लाग्दैन। अनि केटाहरू छन्। अब चाहिँ के तनाव पऱ्यो तिमीलाई भन, खासै बोलेको छैनौ,
होइन, मेरो छुट्टै तनाव भएर
तिम्रो आफ्नै छुट्टै तनाव छ है। यसरी छ, छुट्टै तनाव लिनु हुँदैन,
होइन क्या, माया लगाएर घरमा थाहा भएर गिद्दी हान्नु नि त।
है
त्यही भएर गाह्रो छ।
गाह्रो छ।
ल ट्रेन आयो होइन, यहाँबाट चाहिँ यस्तो लामो तरिकामा आयो क्या यो ट्रेन। यति राति क्या आनन्दमा चल्यो क्या ट्रेन। गयो गयो गयो, कति लामो यार यो ट्रेन, राम्रो गयो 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 गयो, ल गयो। ए हो फुकुओका सिटी चाहिँ आज चाहिँ केटाहरूकोमा बस्न आएको यतै। ल टुक्को के फेरि अर्को ट्रेन हिँड्यो हिँड्यो, कति लामो यो त। सिनखान ए होइन, सिनखान चाहिँ होइन, खाली छ यार सबै, मान्छे छैन कि, खाली छ, खाली नै कुदिरहेको। ल ल साथीभाइहरू रुममा आइयो, तर भाइहरूको रुममा आइयो होइन। मलाई एकदम खुसी लागिरहेछ केटाहरूले बोलाए, भिडियोबाट नै चिनजान भएर केटाहरूले काम साम यताउता अलिअलि चिनजान पनि भयो, केटाहरूलाई काम पनि पाए, कामहरू लगाउन पनि सकियो होइन, त्यतिसम्मको सहयोग पनि गर्न सकियो। प्लस आज चाहिँ म यता हाकाता आएको थिएँ, अलि नाइट भएको थियो प्रोग्राम सकिँदाखेरि, अनि केटाहरूले यहीँ लिएर आए उनीहरूको रुममा चाहिँ। अब यस्तो मेज मिष्टान्न छ, अब के के ल्याउने हुन् थाहा छैन। अनि इन्डिङ भिडियो अब यसैलाई मानौँ, अर्को भ्लगहरू डेली आइ नै हाल्छ, अलिकति टाइमिङ म्यानेज गरेर। अहिलेलाई यति नै, हस्, thank you so much. अर्को भिडियोमा भेट्नुपर्छ, टाटा बाई।